हुने थिएछ, किनकि 13 चाहिँ शैतानको सङ्ख्या हो भन्छ नि त्यसो। अनि हामी 12 बुवा भन्छ, 12 चेला भन्छ, अनि 12 बहुमूल्य ढुङ्गा दिनेछौँ। पहिला त हामी वचनबाट सुन्नेछौँ है। पास्टर मनोजलाई म वचनको निम्ति यो समय वचनबाट आजको यो हामी किन आजको यो जोडीको निम्ति प्रार्थना किन।
हुन्छ, धन्यवाद एल्डर ब्रदर। र विशेष आजको यो प्रोग्राम है, यो प्रार्थनाको विवाह यो एउटा सम्बन्धको विषय लिएर बहुत शिक्षाहरू छ, कुराहरू चाहिँ बाइबलले लेखेको छ, म तपाईँलाई सुनाउने छु।
हुने थिएछ, किनकि 13 चाहिँ शैतानको सङ्ख्या हो भन्छ नि त्यसो। अनि हामी 12 बुवा भन्छ, 12 चेला भन्छ, अनि 12 बहुमूल्य ढुङ्गा दिनेछौँ। पहिला त हामी वचनबाट सुन्नेछौँ है। पास्टर मनोजलाई म वचनको निम्ति यो समय वचनबाट आजको यो हामी किन आजको यो जोडीको निम्ति प्रार्थना किन।
हुन्छ, धन्यवाद एल्डर ब्रदर। र विशेष आजको यो प्रोग्राम है, यो प्रार्थनाको विवाह यो एउटा सम्बन्धको विषय लिएर बहुत शिक्षाहरू छ, कुराहरू चाहिँ बाइबलले लेखेको छ, म तपाईँलाई सुनाउने छु। सुनिल भाइको विवाह मलाई थाहा छैन, थियो प्रभु थिएन? हजुर, विवाह गर्नुभन्दा अगाडि नै हाम्रो है नभएको होस् भनेर बाइबलले चाहिँ यो तरिकाले कडा चेतावनी दिएको छ। संसारमा प्रभु नपाएको विवाह एउटा गर्नुहुन्न, किनभने परमेश्वरले चाहिँ प्रभुको छोराछोरी पनि म जस्तै होस् भनेर आज परमेश्वरले उहाँको वचन त्यस्तो भयो है, हामीलाई थाहा छैन। तर अब उता चाहिँ हामीले यो कुरालाई चाहिँ एकदमै ध्यानमा राख्नु पर्ने हुन्छ। अन्त कसरी साथमा जब विवाह दिँदै गर्दाखेरि के हुन्छ भने एउटा गाउँमा गवाई हुन्छ, फल्नाको छोरा है ले चाहिँ एकदमै।
वन पशुहरूका नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन। यसै कारण हाड र मासुको मासु हो तिन, किनभने तिनी पुरुषबाट निकालिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। आमेन।
र वचन पढाइमा परमेश्वरले आशिष परमेश्वर देखेको कारणले गर्दाखेरि परमेश्वरले उसलाई के चाहिएको रहेछ, अब सहयोगी चाहिएको रहेछ भने उसलाई सहयोगी बनाउँदछ, बनाइदिँदछ। यहाँनिर हव्वालाई यहाँनिर बनाइदिन्छ। तर एउटा घटना बढ्दै जान्छ, बढ्दै जान्छ, एउटा समय आउँछ है। समय आइसकेपछि विवाह गर्ने समय आउँछ। विवाह गर्ने समय आउँदाखेरि अनि यहाँनिर एउटै शरीर हुन्छ भने परिवारको एउटा सम्बन्धमा एउटा हुन्छ। अनि भन्नु मतलब एउटा एकतामा आउनु चाहिँ के भन्छ, एकताले चाहिँ के देखाउँछ भने आज त्यहाँनिर एउटाले अर्का बुझ्ने, एउटाले अर्का हरेक कुराहरूलाई जान्ने आवश्यकता छ, त्यो कुरा बुझेर अब घर बाउ पनि आमाले के के चाहिन्छ त्यो सबै बाबुको लागि के गर्ने गर्नुपर्ने त्यस्तो कुरा र नै एउटा पति पत्नी चाहिँ आज यो तरिकाले एकअर्कामा मन दुखाएको छ भने, पीडाको छ भने आज कतिचोटि हामीले यो आशिषलाई।
आमा पापा अनि हामीहरू सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह।
जय मसीह।
विशेष गरी अहिले जति पनि भइरहेको कुराहरू चाहिँ यो सबै कुरो परमेश्वरकै योजनाबाट रहेछ भन्ने कुरालाई चाहिँ मैले अनुभव गरिरहेको छु है। किनभनेदेखि अस्ति अस्ति चाहिँ निकै झमझम पनि चल्दै थियो, मैले अघि पनि भनेँ। खासमा चाहिँ मार्नु अनि नाश पार्नु भनेर मात्रै आउँछ भनेर भन्छ है। म त तिमीहरूले जीवन पाउनु भन्ने हेतुले आएँ भनेर परमेश्वरले त्यहाँ भनेको छ। अनि त्यस्तै हुँदाखेरि हामीले त्यति बेलाको ज्ञान थिएन, हाम्रो बुद्धि थिएन भनौँ न, त्यो शिक्षाहरू पनि हामीले पाएको थिएनौँ। अनि एउटा हामीले परमेश्वरको विरुद्धमा हामीले होइन एउटा पवित्र बिहालाई गर्नु सकिएन। हामीले परमेश्वरलाई पनि हामीले हृदय दुखाएको त्यो समयमा। अनि त्यति बेला किन भन्दाखेरि हाम्रोमा कोही ज्ञानहरू थिएन। आमा बाबालाई विशेष गरी भन्दाखेरि धेरै अब हृदयलाई दुखायो तपाईँहरूको होइन। बेलुका घरसम्म आमा त यहीँ आइपुगेको थियो अरे भनेको मैले सुनेको मात्रै त्यति बेला। छोरी अब सानो छोरी पढ्दै थियो त्यति बेला। अब हुन्छ नि बाबुआमाको सपना, अब जस्तै मैले अहिले लिडियामा एउटा सपना मेरो मैले देखेको छु, तर अब परमेश्वरको योजना थियो होला, तर मैले त्यो योजनालाई अब पुरा गर्नु दिइनँ। मैले एउटा ज्ञान नभएको कारणले भागी बिहा गरेर तपाईँहरूको हृदयहरू मैले दुखाएँ होला, एकदमै यो समय म क्षमा चाहन्छु तपाईँहरूबाट, मलाई क्षमा। ज्ञान थिएन, बुद्धि थिएन, अहिले आएर थाहा हुँदैछ पवित्र बिहा हो, बिहा चाहिँ के हो भन्ने कुरालाई मैले पहिलो पटक पवित्र बिहाको उदाहरण मैले नवीनको हेरेको, अनि दोस्रो पटक चाहिँ हाम्रै भस्मेमा हाम्रै मण्डलीको छोरीको हुन सक्थेँ होला भन्ने, तर त्यो सकिन्न, तर पनि केही छैन, मण्डलीको अगुवाजनहरू।
आजको यो क्षमा मगाइले चाहिँ त्यो टुटेको हृदय जोडिएको होस् होइन, अनि उहाँहरूले चाहिँ ब्लेसिङ बोल्न सक्यो यो समयमा है। एकदमै एउटा व्यक्तिले क्षमा माग्न सक्छ। यस्तो धेरै भागेर विवाह भएको छ, पछिबाट गएर क्षमा माग्दैन कसैले पनि, अनि त्यो कुराहरू फेरि उसको परिवारमा पनि सरेर आउँछ। एक दिन नानी हाम्रो परिवारलाई प्रभुले हामीले बिगारेको कामको कारणले गर्दा हामी पछि रहन्छ।
म चाहिँ अति आदरणीय हाम्रो पास्टर बुवा अङ्कलहरू है, अङ्कल आजुबा अङ्कल हुनुहुँदो रहेछ, उहाँलाई तर्फबाट जय मसीह। विशेष गरी परमेश्वरलाई महिमा भएको चाहिँ अघि नै सुनिले भन्दै हुन्थ्यो र परमेश्वरको योजना छ भनेर सुन्दै थिएँ, तर परमेश्वरको योजना देखेर चाहिँ मलाई अचम्म लाग्यो। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आजको दिनै आज आमाहरू पनि आज आउनु पाएको छ। यस्तो हुँदैछ भनेर मैले भनेको पनि थिइनँ, तर परमेश्वरको योजना अनुसार उहाँहरूलाई यहाँसम्म ल्याउनु। म के भन्न चाहन्छु भन्दाखेरि 12 वर्ष अगाडि जुन हामीले म एक्लै त होइन, दुईजना मिलेर जुन चाहिँ हामीले भागेर विवाह गरेँ, अनि त्यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि विशेष त मैले परमेश्वरलाई त्यो समय मैले पाएको थिइनँ। परमेश्वरको वचनलाई मैले अझै मजाले त्यो समयमा लागेर मैले गल्ती गरेँ, यसको लागि म आमा र पापालाई म क्षमा माग्न चाहन्छु। मैले सोच्दै गर्दाखेरि चाहिँ एउटा सानो रिसले गर्दाखेरि मैले त्यत्रो ठुलो मैले कदम उठाइरहेको थिएछु। नबुझ्दाखेरि मैले कति कुरा उहाँको हृदयहरू मैले दुखाएको छु होला है, उहाँलाई पनि म क्षमा माग्न चाहन्छु। अनि देख्ने कुराहरू त्यो कारणले गर्दाखेरि ईश्वरलाई नै धन्यवाद दिन चाहन्छु आजको समयहरू मैले पाउन पाएको।
अँगालो मारेर
भन्नु, आमा मलाई क्षमा गर्नुहोस्।
अनि भाइले पापालाई
है मागेको छ। अब पापाहरूले पनि छोडिदिनु उठेर छोरा बुहारीलाई त्यो समयमा गल्ती भयो, तर अब यो दिनमा है तपाईँ मनबाट पनि क्षमा दिनु पऱ्यो है, अनि फल्दै फुल्दै आशिष दिनु
म चाहिँ धेरै परमेश्वरलाई म धन्यवाद दिन्छु, किनभने मेरो परिवारमा, मेरो सन्तानमा, मेरो छोराछोरीमा चाहिँ त्यसरी नै परमेश्वर पाएर परमेश्वरको बाटो, सत्यको बाटो जीवन पहिलाएर जाओस् भनेर यही नै म परमेश्वरको आधार अनुसार मेरो सन्तान चाहिँ पुस्तौँ पुस्तौँ चाहिँ पछ्याएर जाओस् भनेर मैले कति गाली गरेँ होला, कति कराएँ होला, यो आजदेखि चाहिँ मेरो छोरा हो र सक्लेर जाओस्, आशिष पाओस्।
कराउनु भएन। त्यो दिनमा गरेको गल्तीहरू चाहिँ है क्षमा
म जति पहिला के भने के भनिनँ होइन, र मैले गल्ती।
आमा हुँदैछ, पापा हुँदैछ, छोरा बुहारीलाई है त्यो दिनमा गल्ती गरेको कुराहरू यदि तपाईँको हृदयभित्र छ भने आज क्षमा दिएर तपाईँहरू पनि निको हुनुहोस्। त्यो छोराछोरी चाहिँ अब आशिषित भएर जानुपर्ने चाहिँ यो यसपालि छोरीलाई हाम्रो तर्फबाट छोरी तिमीलाई क्षमा छ, अब मन दुखेको थियो तर अब बगिबस्छ। तर जब हामी क्षमा दिन्छौँ भने, क्षमा मागेर क्षमा दिन्छौँ भने चाहिँ उनीहरूको जीवनमा ईश्वरीय आशिषहरू उपस्थिति र यो कुराहरू चाहिँ आज तपाईँहरू पनि केही शब्दहरू छोरीको लागि यो समयमा तपाईँहरू
ठेको हो छोरीलाई पनि हाम्रोबाट त्यस्तो अब मन दुःख त छैन पनि छ खासमा चाहिँ, किनभने नाति नै यत्रो ठुलो भइसक्यो हो, अन्त राम्रोसँगले गरी खाइरहेको छ, ठिकै छ। हाम्रो त माफै छ, अब पहिल्यैदेखि माफ दिइसकेको मान्छे छोरीलाई केही छैन।
हुन्छ, एकदम क्षमा है, एकदम एकदम thank you तपाईँलाई।
हजुर, एकदम क्षमा छ।
हजुर, क्षमा दिनुभएको त्यो दिनमा सब मागेको थिएन होला, यो दिन चाहिँ भयो होइन, तपाईँले क्षमा मागेको छ। अनि छोराछोरीले चाहिँ के हो गल्ती गर्छ, तर आमा बाउ चाहिँ क्षमा नै दिन्छ। एउटा समय त हुनु पऱ्यो, गल्ती त गरेर क्षमा दिए, तर यिनीहरूले कहिले क्षमा अब माफ के अरे हामीलाई गल्ती भएकोले क्षमा अनुग्रहमा आज तपाईँलाई पनि क्षमा मागेको छ। तपाईँले आशिष बोलिदिनुहोस्, उनीहरूको जीवन चाहिँ फल्दै फुल्दै होइन, तर उनीहरूको परिवार पिँढीहरू पनि आशिष हुन सकेको छ भनिकन यसरी चाहिँ तपाईँले उहाँलाई त्यो आशिषले एउटा हाम्रो आशिष पाउनुलाई यो कुराहरू रोकिराखेको हुन्छ। प्रभुले चाहिँ यो कुराहरूलाई एउटा मैले प्रभुको परमेश्वरको वचनको कुरालाई बुझेर त्यो आदरलाई प्रभुले आज त्यो सम्मानलाई उठाइदिनु भएको छ। भाइले त त्यो सामान तल फ्याँकेको थियो होइन, भाइ बहिनीले, तर आज त्यो सम्मानलाई, त्यो इज्जत र त्यो सबै मर्यादालाई फेरि पनि प्रभुले उठाउनु भएको छ। कस्तो मौनी दामी भएको हुन्छ। अहिले पनि मेरो विवाह पनि यस्तो भएको भए खुसी हुन्थ्यो होला, मेरो पापा कति खुसी हुन्थ्यो होला भन्ने एउटा त्यो कुराहरू रहन्छ होइन। तर आज त्यो यो कुराहरू हटेको छ। गर्नुको लागि मलाई अगुवाई गर्नुभएको छ। म त उहाँले त मलाई यहाँ आएर मात्रै वचन दिनुहोस् है भनेर भन्नुभएको, यो सबै उहाँको प्लान हो। है, यो कुरा देखाउनु प्रभुले यस्तो तरिकाले हाम्रो कर्सहरूलाई ब्रेक गर्नुहुन्छ। अनि आजको सबभन्दा विवाहको सबभन्दा ठुलो आशिष चाहिँ यही भएको छ। आमेन। यो कर्स ब्रेक कुराहरू ब्रेक थ्रु भएको छ। अब यो आशिषको कुरा चाहिँ आज यहाँ सुनिल भाइ र बहिनी चाहिँ उनीहरूले आफ्नो पतिलाई आदर गर्ने कुराहरू, पतिले पत्नीलाई प्रेम गर्ने कुराहरू पहिलाको भन्दा दोबर चाहिँ हुनुपर्छ, दोबर हुनुपर्छ। तर छोरीमा त्यो आशिषहरू सरेर जाने नभए।
जीवनभरि पालन पोषण गर्छु, बिताउँछु भनेर ल्याउनु भएको होला। अनि उहाँले पनि सम्झिनु होला, म सुनिलसँग जीवन बिताउँछु। Praise the Lord. म त अहिलेसम्म दुःख सुखमा बिमारमा स्याहार गर्नुहुँदै आउँदैछ र अहिले पनि जब तपाईँहरू अहिले जवान हुनुहुन्छ, भाइ सुनिलले अनि मा बिमार हुँदा स्याहार्न सक्नुहुन्छ, जस्तै स्थिति आफ्नो शरीर जस्तो आदर गरेर स्याहार्न सक्नुहुन्छ। प्रेज लर्ड परमेश्वर, आमेन। पवित्र पिता परमेश्वर, छोराछोरीलाई आमाको गर्भमा जसरी अहिले यहाँनिर आत्मिक प्रेम, शरीर प्रेममा छन्, यसै प्रकारले यो प्रेम तपाईँ स्वयं आशिषका स्रोत भएर मिलापका दुईजनालाई तपाईँले जोडिराख्नुहोस् अनि प्रेमको डोरीमा बाँध्नुहोस्। जबसम्म यहाँलाई सधैँ नै पवित्रतामा, स्वस्थतामा, तपाईँको रगतमा सधैँ नै छाप लगाएर सुरक्षा दिनुहोस्। दुष्ट आत्माबाट, अन्धकार शक्तिबाट यो दुईको जीवनमा कुनै पनि अन्धकार शक्ति आउन जोडी बनिरहेका होस् अनि सधैँ नै संसारमा रहन्जेलसम्म एउटै नङ र मासु जस्तो भएर जिउन सकेका होस्, आशिषित भएर जिउन सकोस्। धन्यवाद पिता। क्यारो यो दुईजना कुरा खोलिदिएका छन् वचनबाट, म आशिषको कुराहरू खोल्दछु, शान्तिको, प्रशस्ताको, छुटकाराको कुराहरू अनि शरीरमा आनन्दको कुराहरू सबै म घोषणा गर्दछु येशू ख्रीष्टको नाउँमा। अब प्रभु सदा सर्वदा रहिबक्सना।
आज सम्पन्न भयो खादामालाको। मलाई आशीर्वाद बोलिदिनुहोस्। आशीर्वाद दिनुभयो।
परमेश्वर बुबा, फेरि पनि दोबारा यो रहल प्रार्थना तपाईँको अगाडि राख्दछु र यहाँहरूको हात जोड्नु भएको छ, यो हात कहिले नछुटेको होस्। कुनै स्थिति परिस्थितिमा पनि, रोग कष्टको सायामा पनि, आपद विपदमा पनि, दुःख र कष्ट विभिन्न प्रकारको सङ्घर्षमा पनि नछुटेका होस्। सधैँ नै यो हात जोडेर जबसम्म मृत्युले अलग पार्दैन तबसम्म तपाईँ परमेश्वरले यो हातलाई यीशु तपाईँले सधैँ नै जोडिराख्नुहोस्। हात कहिले नछुटेको होस्, छुट्नु नदिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन।
दुईटा प्रोग्राम।
अनि घर त के मजा बनायो यो त, आम्मामा, यस्तो बनायो हौ।
छोरी,
पुरै
आजको दिनमा ब्लेसिङ खोल्ने दिन पनि भयो। अनि पास्टर मनोज, पास्टर बाउ, एल्डर बाउ, डिकन बाबुले सबै उहाँहरूको लागि प्रार्थना अनि आशीर्वादको घोषणाहरू गर्दैका छन्। यस्तै विवाह अरूमा पनि भएर गएको होस्, मण्डलीमा भएर गएको होस्। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, सेयर, लाइक, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ।